नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा मैले हेडब्यान्डको डिजाइन लिएको छु। योभन्दा अगाडि मैले सिम्पल हेडब्यान्डहरू एक दुईवटा लिएको छु, तपाईहरुलाई हेर्नु भएको छैन भने मैले आई बटनमा राखिदिनेछु। र आजको यो हेडब्यान्डको डिजाइन पनि एकदमै बुनाइ सिम्पल छ, तर यहाँनिरको डिजाइन अलिकति फरक छ, मात्र सिलाएर यस्तो सेप निकाल्ने हो। आजको डिजाइनमा मैले एकदमै सजिलो तरिकासँग हजुरहरूले नै बुझ्ने गरी सजिलो तरिकासँग सिकाउँदैछु। यो डिजाइनको माग धेरै थियो र आज मैले फाइनल्ली हजुरको सामु लिन प्रयास गरेँ र हजुरलाई यो डिजाइन कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। मेरो च्यानलबाट नयाँ हुनुहुन्छ र अझैसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। मैले चाहिँ यो ठुलो व्यक्तिकै लागि बनाएको हो। सिम्पल छ बुनाइ र एकदमै छिटो पनि तयार हुने गर्छ। मैले 10 नम्बरको खुल्ला काँटी र यही वर्तमान उनले नै बुन्दैछु। सुरुमा यसलाई तिर लगाउने, मैले मात्र 20 घर राख्दैछु। योतिर यति छुटाएको छु, एक घर यही भइहाल्यो। 2 3 4 5 6 7 8
9, 10, 11, 12, 13, 14, 15, 16, 17,
18 19 20। अब सुरुको लाइनबाटै बुन्दै जाने, एक घर उल्टो एक घर सुल्टो बनाउने। अब यो सुरुको घरलाई यसरी सुल्टो बुन्ने, त्यसपछि धागा अगाडि एक घर उल्टो, धागा पछाडि एक घर सुल्टो, एक घर उल्टो एक घर सुल्टो गराएर सक्ने। त्यसपछि अब योतिर फर्काउने अनि फेरि अब यस्तो छ। यस्तो भइसकेपछि सुल्टो उल्टो सुल्टो उल्टो देखा पर्छ। जस्तो कि योतिर यो घरलाई सुल्टो यो घरलाई उल्टो छ, यी एक घर सुल्टो एक घर उल्टो बनाउँदै गएको। अब यसको ठिक उल्टो देखिन्छ। योपट्टि हेर्नुहोस्, यो घर सुल्टो बुनाइ देखिन्छ, यो घर उल्टो, यो घर सुल्टो यो घर उल्टो देखिन्छ। तर यो बुनाइ सेम उल्टो गर्नुपर्छ, सुल्टोको ठाउँमा सुल्टो उल्टोको ठाउँमा उल्टो नबुनेर सुल्टोको ठाउँमा उल्टो बुन्ने र उल्टोको ठाउँमा सुल्टो बुन्नुपर्छ। अब यसलाई एक घर छुट्ने अनि धागा पछाडि नै हुन्छ। यो एक घर उल्टो छ, यसलाई सुल्टो बुन्ने यी, अनि यो एक घर सुल्टो बुनाइ छ, यसलाई उल्टो बुनाइ, ठिक विपरीत बुनाइ गर्दै जाने यी। सुल्टोको ठाउँमा सुल्टो उल्टोको ठाउँमा उल्टो नबुनेर यहाँनिर सुल्टोको ठाउँमा उल्टो र उल्टोको ठाउँमा सुल्टो बुन्दै जाने। यसै गरी यी यसरी सुल्टोको ठाउँमा उल्टो बुन्ने र उल्टोको ठाउँमा सुल्टो बुन्ने अनि पुरा गर्ने। यसै गरी त्यसपछि फेरि अब अर्कोपट्टि यस्तो देखा पर्छ यी, फेरि एक घर सुल्टो एक घर उल्टो देखा पर्छ, तर यसमा पनि फेरि सुल्टो देखिने घरलाई उल्टो बुन्ने र उल्टो देखिने घरलाई सुल्टो बुन्ने, अनि एकदम राम्रो बन्दै जान्छ। एक घर ठुट्ने, यो सुल्टो देखिरहेको छ यसैलाई उल्टो बुन्ने यी, अनि यो उल्टो देखिरहेको छ यसलाई सुल्टो, यी सुल्टो घर देखिन्छ यसलाई धागा अगाडि अनि उल्टो। यसै गरी फेरि बुनाइ एक घर सुल्टो एक घर उल्टो नै हुन्छ, तर सुल्टो घरलाई उल्टो बुन्ने र उल्टो घरलाई सुल्टो बुन्ने छ।
अब यसै गरी मैले धेरै नै बुन्छु। यसरी सक्ने यी। त्यसपछि फेरि अर्कोपट्टि फेरि एक घर सुल्टो एक घर उल्टो बुने देखिन्छ। फेरि उल्टोको घरमा सुल्टो, सुल्टो घरमा उल्टो बुन्ने, एक घर ठुट्ने अनि फेरि यसै गरी यो उल्टो घर छ यसलाई सुल्टो बुन्ने यी। अनि यसै गरी मैले पुरै घर बुनेर सक्छु र मलाई कति आवश्यक पर्छ त्यही अनुसारको यसको लम्बाइ धेरै बुनेर अन्तिममा जोडेको पनि देखाउँछु। यसलाई चाहिँ यसै गरी बुन्दै जानुहोस्। अब यसलाई बन्द गर्नुपर्छ। यति पुरै बनिसकेको छ मेरो र यसलाई लगाउने बेला अलिकति तानिने पनि गर्छ। अब यसलाई मैले बन्द गर्छु। अब उल्टै उल्टो बिट मार्छु मैले। सुरुमा दुई घरलाई एक घर गराउने, त्यसपछि यसलाई यसैमा राख्ने अनि फेरि अर्को घर टिप्ने, अनि यसमा यसैमा राख्ने अनि फेरि अर्को घर टिप्ने। यसरी सबै सक्ने। त्यसपछि अलिकति छुट्याएर यसलाई काट्ने अनि यसमै राख्ने फेरि। अब यति तयार गरिसकेपछि तपाईहरुले यसलाई सिलाउनु पर्छ। मैले यो ठुलो व्यक्तिको लागि बनाएको, त्यसैले कति इन्च बुने भनेर देखाउँदैछु। तपाईहरुले फेरि कति बुन्नुपर्छ भनेर कमेन्ट गरिराख्नु भएको हुन्छ, त्यसैले चाहिँ मैले हजुरहरूलाई नापेर देखाउँदैछु। तर यति बनाइसकेर तपाईले आफ्नो टाउको गोलाइमा पनि यसलाई नाप्न सक्नुहुन्छ। धेरै कसिलो पनि बनाउनु हुँदैन र सजिलै लगाउन मिल्ने र सजिलै ठुट्न मिल्ने पनि बनाउनु हुँदैन, किनकि यो उनीको धागो अलिकति पछि तानिन सक्छ। त्यसैले मैले चाहिँ ठिक 17 इन्च बनाएको छु। यी 17 इन्च, 17 इन्चको 17 इन्च बनाइसकेपछि यो पुरै फोल्ड गर्ने बेला यति टाउकोमा त अट्दैन, तर यो चाहिँ अलिकति तानिने भएर चाहिँ मैले टाउकोमा नापेरै गराएको, तर हजुरलाई पनि फेरि यो फित्ताले पनि नापेर देखाएको। तपाईहरुले यदि बुन्दै गरेर यसरी आफ्नो टाउकोमा राखेर यसरी तन्काउँदै अन्तिमसम्म दुवै भाग भेट हुने जोडले टाउकोमा नाप्दै पनि गराउन सक्नुहुन्छ। मैले चाहिँ यो 17 इन्च बनाएँ। अब यसलाई बिचमा सिलाउनु पर्छ। मैले यही योतिर बचाएको धागोलाई यसमा राख्दैछु। यसरी राख्ने अनि यो यत्तिकै रहिरहन्छ। अब तपाईहरुले यसरी यसलाई पनि ठिक बिचबाट यसरी डोब्र्याउनुस्, यी भित्रपट्टि फर्काएर, यसरी बाहिरपट्टि फर्काएर गराए पनि हुन्छ, तर मैले चाहिँ तपाईहरुलाई सजिलोको लागि यसरी भित्रपट्टि फर्काएर मैले जस्तो गराउँछु त्यस्तै गराउनुलाई। यो बुट्टा चाहिँ दुवैपट्टि सेम छ, त्यसैले यो जुनपट्टि फर्काए पनि केही फरक पर्दैन। सुरुमा यसरी भित्रपट्टि फर्काएर डोब्राउनुस् अनि यसलाई पनि यसै गरी भित्रपट्टि यसरी बराबर हुने गरी यस्तो बनाउनु सुरुमा यी यसरी बराबर हुने गरी। त्यसपछि अब यो बीचबाट यो बीचमा यो राख्नुहोस् र यो बीचमा चाहिँ यो राख्नुहोस्, यसरी बराबर हुनुपर्नेछ। यसरी अनि यसरी अनि यसरी। फेरि पनि बनाउँछु मैले, यस्तो छ। त्यसपछि यसलाई पनि यो भित्रपट्टि यसरी डोबार्ने, यसलाई पनि यो भित्रपट्टि यसरी डोबार्ने। त्यसपछि यही बीचमा र यही बीचमालाई यसरी राख्ने, बराबर बनाओस् यी। त्यसपछि यसलाई फेरि यसरी गरेर यो चारवटा 1 2 3 4 चारवटा पट्टालाई एकैसाथी सिलाउनु पर्छ। यी चारवटा पट्टा एकै ठाउँमा भयो। अब यसलाई यसरी फर्काएर मेरो यो पट्टि छ धागो, त्यसैले मैले योतिर फर्काएँ। अब यसरी 1 2 3 4 चारवटालाई नै यसरी राखेर सिलाउने, एकैचोटि चारवटा पाटालाई नै सिलाउने। यी हेर्नुहोस्, यसरी राखेर सिलाउने, एकैचोटि चारवटा पाटालाई नै सिलाउने। यी हेर्नुहोस्। अब यो घर योपट्टिको पाटाको घर टिप्ने, अनि फेरि यो बिचको पाटाको, अनि फेरि यो, अनि फेरि यो अन्तिम, अनि यसरी सिलाउने। त्यसपछि फेरि यसै गरी चारवटै पाटा यसरी, अनि एक पाटाको दुई पाटा, तीन पाटा अनि चार, यसरी चारैपट्टिको घरहरू टिपेर सिलाउने। यी फेरि पनि यसै गरी यी एउटा पनि नछुटाउने, चारवटालाई नै सँगै सिलाउने। हेर्नुहोस्, यी चारवटा पाटालाई नै सँगसँगै गुहाबेर सिलाउँदै लैजाने। अन्तिमसम्मै चारवटा पल्ला नै सँगै सिलाउँदै लैजाने। यी अब फेरि योतिर फर्काएर यो मेरो टिर लगाएको धागा यसलाई योतिर लैजान्छु, अनि फेरि यसै गरी फेरि पनि योतिर गराउँदै जान्छु। यी यसरी नै यसरी। अब यी दुईवटालाई यहीँनिर गाँठा पार्ने यसरी, अनि चुडाउने। त्यसपछि यो यस्तो बन्छ। यी अब यसलाई योतिरबाट यसरी भित्रपट्टि गराइदिने अनि यो यसरी फर्काउने। अनि यसरी फर्काउँदा यसको बिचको सेप यस्तो खालको देखा पर्छ अनि यो डिजाइन पनि हुन्छ र राम्रो पनि मानिन्छ। यसरी नै बनाउनुहोला हजुरले यस्तो डिजाइनको हेडब्यान्ड। हजुरलाई यो हेडब्यान्डको डिजाइन कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि हजुरहरू मेरो च्यानलबाट नयाँ हुनुहुन्छ र अझैसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नु।